नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, दुखाइ विशेषज्ञ। आज म चाहिँ तपाईहरुलाई घुँडा दुख्ने समस्याको बारेमा भन्न जाँदैछु। के के समस्याले गर्दा चाहिँ घुँडा दुख्न सक्छ। धेरै जसो बिरामीहरू आउनुहुन्छ अलिकति उमेर भएपछि अथवा अधवयसी उमेरमा चाहिँ घुँडा दुख्यो भने घुँडा खिएको हो कि भनेर सोध्नुहुन्छ। धेरै जसो केसमा चाहिँ घुँडा खिएको नै समस्या हुन्छ, तर सधैँ घुँडा दुख्ने समस्या चाहिँ घुँडा खिएर मात्रै हुँदैन, अन्य समस्या पनि हुने गर्दछ। साधारणतया घुँडा दुख्ने र सुन्निने समस्या चाहिँ के के कारणले हुन सक्छ भनेर भन्न जाँदैछु। अब पहिलो कारणहरूमा चाहिँ म तपाईहरुलाई चाहिँ इन्जुरी एस्पेक्टबाट कुनै पनि चोटपटकबाट घुँडा दुख्ने समस्या आएको छ भने त्यसमा के के भएको हुन सक्छ भन्ने कुरा भन्छु। पहिलो कुरो चाहिँ घुँडामा के के हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। घुँडामा बेसिकल्ली तपाईको तिनटा हड्डीले बनेको हुन्छ। माथिपट्टिको जुन फेमोरल बोन र तलको टिबिया र फिबुला, तिनटा बोन मिलेर चाहिँ नी जोइन्ट बन्ने गर्छ र त्यसमा पनि मेनली फेमोरल बोन र टिबियाले चाहिँ नी जोइन्ट बनाउने गर्दछ। यो भित्र चाहिँ तपाईको दुईटा मेनिस्कस हुन्छ र दुईटा क्रुसिएट लिगामेन्ट हुन्छ। मेनिस्कसलाई चाहिँ मिडियल मेनिस्कस र ल्याटरल मेनिस्कस र क्रुसिएट लिगामेन्टलाई चाहिँ एन्टेरियर र पोस्टेरियर भन्छ, यो पोजिसनको आधारमा। र घोडाको बाहिरपट्टि चाहिँ भित्रपट्टि माथिको र तलको हड्डीलाई कनेक्ट गर्ने मिडियल कोल्याटरल लिगामेन्ट भन्ने हुन्छ र बाहिरपट्टि चाहिँ ल्याटरल कोल्याटरल लिगामेन्ट भन्ने हुन्छ। र सँगसँगै घोडाको वरिपरि चाहिँ वर्षाहरू हुने गर्दछ। जस्तै अगाडिपट्टि एउटा गोलो बोन हुन्छ घोडामा, त्यसलाई हामीले प्याटेला भन्छौँ। त्यो प्याटेलाभन्दा माथि एउटा वर्षा हुन्छ, त्यसलाई सुप्रा प्याटेलर वर्षा भन्छौँ। त्यो प्याटेलाभन्दा जस्ट अगाडि चाहिँ अर्को वर्षा हुन्छ, त्यसलाई हामीले सुप्रा प्याटेलर भन्छौँ। र त्यसको तल पनि अर्को वर्षा हुने गर्छ, अलिकति डिप हुने गर्दछ, त्यसलाई चाहिँ इन्फ्रा प्याटेलर वर्षा भन्ने गर्दछौँ। र अर्को वर्षा चाहिँ तपाईँको घोडाको भित्रपट्टि हुने गर्छ, त्यसलाई पेस एन्सराइन वर्षा भन्ने गर्दछौँ। कहिलेकाहीँ चाहिँ त्यो घोडाको माथिपट्टि एउटा लामो ठुलो मसल हुन्छ, क्वाड्रिसेप मसल, त्यसको एक्सपान्सन सिन्ड्रोमले गर्दाखेरि पनि घोडाको वरिपरि दुख्ने गर्दछ। अब तपाईँको यी चाहिँ तपाईँको इन्जुरीले गर्दा चाहिँ यी वर्षामा बर्साइटिस हुनसक्छ र लिगामेन्टहरू इन्जुरी भएर चाहिँ पेन स्वेलिङ हुनसक्छ। यदि तपाईँलाई इन्जुरीले गर्दा भएको छ अथवा प्रोफेसनल कुनै त्यस्तै किसिमको काम छ, विशेष गरेर बर्साइटिसमा चाहिँ तपाईँको प्रोफेसनबाट आउने गर्दछ र प्रोफेसनको कारणले पनि बर्साइटिस छ। त्यस्तै घोडाको बाहिरपट्टि चाहिँ अर्को इलियोटिबियल ब्यान्ड सिन्ड्रोम भन्ने हुन्छ। कहिलेकाहीँ घोडाको बाहिरपट्टिदेखि हिपसम्म दुख्ने गर्दछ। र यो कुरा के बुझ्नुहोस् भने घोडा दुख्ने समस्या चाहिँ सधैँ बाथले र घोडा खिएर मात्रै घोडा दुख्दैन। यी स्ट्रक्चरहरूमा आइदर थाहा भएर ठुलो इन्जुरी भएर दुख्न सुरु गर्छ अथवा कुनै कामले अथवा सडन ट्विस्ट भएर घुमेर अथवा मिनिमल इन्जुरीहरू एकुमुलेसन हुँदै गएर पनि तपाईँको यो घोडामा चाहिँ को जुन घोडाको भित्र र बाहिर भएको स्ट्रक्चर जुन कुनैमा पनि इफेक्ट गरेको छ भने त्यसले चाहिँ घोडा दुख्ने समस्या ल्याउने गर्दछ। अब यो भयो तपाईँको स्ट्रक्चरको कारणले गर्दा हुने दुखाइहरू। अब यो चाहिँ अब कसरी छुट्याउने, धेरै जसोको चाहिँ घोडा खिएको दुखाइ र यो दुखाइमा के फरक छ भनेर सोध्नुहुन्छ। घोडा खिएको दुखाइ चाहिँ साधारणतया घोडाको भित्रपट्टि बढी दुख्छ र रेस्टमा कम दुख्छ, उकालो ओह्रालो गर्दाखेरि चाहिँ बढी दुख्ने गर्दछ भने यसमा चाहिँ तपाईँको कुनै इन्जुरीको हिस्ट्री हुँदैन, इमिडिएट इन्जुरीको हिस्ट्री हुँदैन। इन्जुरीको हिस्ट्री घोडा खिएको केसमा पनि हुन्छ। युजली घोडामा चाहिँ इन्जुरी भएको व्यक्तिहरूको चाहिँ घोडा छिटो खिने गर्दछ, तर आजको भोलि एक दुई महिनामा होइन, यसको लागि चाहिँ केही लामो प्रोसेस लाग्ने गर्दछ। र यो बाहेक पनि घोडा दुख्ने सुन्निने कन्डिसन भनेको चाहिँ अर्को बाथ रोगमा पनि हुनसक्छ। बाथमा चाहिँ रिउमेटोइड आर्थराइटिस भन्ने हुन्छ, कहिलेकाहीँ युरिक एसिड छ भने पनि घोडा खिएको हुन सक्दछ। त्यही भए हुनाले घोडा खिएको समस्या चाहिँ पहिलो कुरो चाहिँ के कारणले दुखेको हो भन्ने कुरो बुझ्नु पर्दछ र त्यो अनुसार उपचार गरियो भने चाहिँ धेरै हदसम्म तपाईँको सजिलो बनाउन सकिन्छ। कतिपय केसहरू पूर्ण निको गर्न सकिँदैन, तपाईँको त्यसलाई प्रोग्रेसन डिजिज बढ्नेलाई गतिलाई रोक्न सकिन्छ अथवा कम गर्न सकिन्छ, केहीमा चाहिँ तपाईँको कम्प्लिट रिकभरी गर्न सकिन्छ। अब यसको चाहिँ तपाईँको कन्डिसन अनुसार उपचार फरक फरक हुन्छ। यदि जुन घोडाको वरिपरि भएको वर्षामा बर्साइटिस भएको छ भने तपाईँलाई रेस्ट गर्ने, केही पेन किलर खाने, आइस लगायो भने जाने गर्दछ। अब जस्तै लिगामेन्टहरूमा इन्जुरी छ, मेनिस्कसमा इन्जुरी छ भने चाहिँ पिआरपी थेरापीले काम गर्ने गर्दछ मिनिमल ग्रेडसम्म। हाई ग्रेडमा चाहिँ तपाईँको अपरेसनबाटै, आर्थ्रोस्कोपिक अपरेसनबाटै फिक्स गर्नुपर्ने हुन्छ। र घोडा खिएको छ भने सुरुको स्टेजमा छ, ग्रेड 1, 2, 3 छ भने चाहिँ पिआरपी थेरापीबाट चाहिँ घोडा खिएको कम गर्न सकिन्छ। बाथ छ भने बाथको उपचार गरेर कन्ट्रोल गर्न सकिन्छ, केही कम गर्न सकिन्छ। युरिक एसिड छ भने युरिक एसिड हुन नदिने अब खानपानमा व्यवस्थापन गरेर र केही समय मेडिसिन लिएर पनि यसरी घुँडाको दुखाइ कम गर्न सकिन्छ। त्यही भएर के बुझ्न जरुरी छ भने जहिले पनि तपाईँको किन दुख्छ त्यसमा हिस्ट्री र क्लिनिकल एक्जामिनेसन भन्छौँ हामीले मेडिकल फिल्डमा, त्यो पहिचान नगरिकन तपाईँको ऱ्यान्डमली ट्रिटमेन्ट गर्दा चाहिँ कहिलेकाहीँ टाइमली पत्ता नलाग्दा तपाईँको बिग्रिँदै जाने, रोक्न सकिने चिजलाई एकैचोटि लेट स्टेजमा गएर थाहा हुने गर्दछ। र यसरी तपाईँको घुँडा दुख्ने समस्या चाहिँ सधैँ घुँडा खिएर मात्रै हुँदैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। हस् त, नमस्कार।